नमस्ते। के तपाईँ ग्यास्ट्रिकको लागि भनेर ग्यास्ट्रिकको औषधि प्यान्टोलक खाइराख्नु भएको छ? खाइराख्नु भएको छ भने एकदमै इम्पोर्टेन्ट सूचना छ, त्यसलाई आजदेखि बन्द गर्नुहोस् र यो भिडियो पुरा हेर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय औषधि व्यवस्थापन विभागले यो औषधि खाँदै नखानु, यदि खाइराख्नु भएको छ भने आजदेखि बन्द गर्नु अथवा फ्याँकिदिनु भनेको छ। नेपाल सरकार औषधि व्यवस्थापन विभागले खाँदै नखानु भनिएको औषधि चाहिँ प्यान्टोलक TPT 129B batch number भएको औषधि हो। यसको सम्पूर्ण detail, batch number, expiry date, manufacturing date मैले सबै माथि मेन्सन गरिदिएको छु, तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। यो प्यान्टोलक ग्यास्ट्रिकको औषधिलाई किन बन्द गरियो त भन्दाखेरि यसले चाहिँ ल्याबमा डिजोल्युसन टेस्ट नै पास गर्न सकेन। डिजोल्युसन टेस्ट भनेको हाम्रो शरीरमा त्यो औषधि गइसकेपछि, पेटमा गइसकेपछि त्यो जुन घुल्नुपर्ने हो र घुलेर उसले काम गर्नुपर्ने हो, त्यो काम गर्न नसक्ने भएकोले यसलाई चाहिँ बन्द गरिएको हो। जसले यसकोले असर चाहिँ के पार्ने भयो भन्दाखेरि तपाईँको पेटमा गएर यसले नघुलिसकेपछि चाहिँ यसले ग्यास्ट्रिक सम्बन्धी समस्या चाहिँ जसको तसो रहने भयो, केही पनि समाधान हुने भएन। त्यसैले चाहिँ यसले चाहिँ डिजोल्युसन टेस्ट पास गर्न नसकेको कारणले गर्दाखेरि नेपाल सरकारले चाहिँ यसलाई ब्यान गरेको हो अथवा बन्द गरेको हो। यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्नुहोला। तपाईँको एक सेयरले कसैको जीवन बच्न सक्छ। लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।